नमस्कार। आज हामी सिमीकोटबाट नाम्खा गाउँपालिकाको लिमी लाप्चाबाट कैलास मानसरोवर दर्शनको लागि गएका छौँ। त्यसमा बीचबीचबाट लिएका यी दृश्यहरू हुन्। यो चाहिँ धारापुरी याक्पा खोलाको पारिपट्टि बाटो बिग्रेको थियो, त्यो बाटोबाट एक्साभेटरले बनाउँदैछ, ट्र्याक्टरहरू पनि कुदिरहेको छ, बाटो बनाउँदैछ। बाटो बनाउने ठाउँमा लिएको दृश्य हो। यो चाहिँ धारापुरी भन्ने ठाउँ हो। धारापुरीबाट पारी देखिएको ठाउँ खोल्सी हो, खोल्सी गाउँ हो। उतापट्टि खोल्सी गाउँको यताबाट जाने बाटो हो। यो चाहिँ धारापुरी भन्ने ठाउँ हो। त्यो चाहिँ बगेको कर्णाली हो। यो चाहिँ च्याछडा, यो ठाउँको नाउँ हामीले छहरा परेको छ। यो च्याछडा भन्ने ठाउँ हो। च्याछडाबाट पानी बगिरहेको छ। गाडी गुडिरहेको छ। गाडी माथिबाट छहरा, गाडी चाहिँ यहाँबाट तैरिँदो रहेछ। छहराको भित्रबाट गाडी निस्केको रहेछ। माथिबाट यस्तो माथिबाट छहरा आउँछ, भित्र चिल आउँछ। यहाँबाट आउँछ कर्णाली हो यो चाहिँ। मान्छे ओर्लेर तलबाट जान्छन्। यो बाटो चाहिँ अलि बिग्रेको बाटो छ। तलबाट मान्छे आउँछन् अनि गाडी चाहिँ खाली आउँछ। यहाँबाट गाडी चाहिँ खाली यस्तरी तैरिन्छ। त्यहाँबाट अलिक ओह्रालो, उकालो, सरी ओह्रालो होइन, उकालो बाटो छ। उकालो बाटोमा भिड फोडेर गएको बाटो एकदम गाह्रो छ। यो बाटोमा मान्छेहरू यस्तो साथी गरिरहेका छन्। यो गाडी पनि मान्छे ओर्लन्छन् अनि खाली गाडी भएर पनि उफ्रिँदो रहेछ। यस्तो उफ्रिन्छ, यस्तो गाह्रो छ कि गाडीलाई। गाडीलाई गाह्रो छ। मान्छेहरू तराउन खोज्दैछन्, त्यसमा गाडी पास गर्न खोज्दैछन्, अनि भिडियो खिच्दैछन् यहाँनिर। यस्तो गाडीलाई यस्तो गाह्रो छ कि गाह्रो छ गाडीलाई। यो अलिकति माथि पानी, माथि पनि पानी आउँदो रहेछ, तल पनि छहरा, माथि पनि पानी। त्यो पानी गएर बाटो पनि बिग्रेको, अनि भिडको बाटो, उकालो बाटो, अनि कर्णाली पनि नजिकै छ। त्यही भएर एकदम गाह्रो हुँदो रहेछ गाडीलाई। गाडी यस्तरी यस्तरी हिँड्छ, पास हुन्छ अनि गाडीलाई धन्यवाद छौँ। त्यो चाहिँ छहरा, यो चाहिँ अर्को छहरा रहेछ, दुईवटा रहेछ पानी। त्यो पानी बगेर त्यहाँ जाँदो रहेछ। कर्णाली चाहिँ नजिकै रहेछ। त्यो त्यहाँबाट खसेपछि सिधै कर्णाली पुगिन्छ। त्यही भएर मान्छे डरले त्यहाँ बस्नु हुँदैन रहेछ। निस्केर मान्छे चाहिँ हिँडेर आउने माथिसम्म। त्यहाँ चाहिँ गाडी चाहिँ खाली आउँदो रहेछ। खालीले गाडी पनि उफ्रिने अनि गाडीलाई पास हुन पनि गाह्रो हुँदो रहेछ।
बाटो हेर्नु त कस्तो अप्ठ्यारो छ गाडी।
त्यो छहरा देखिरहेको छ, त्यो गाडी नजिकै छ खोला पनि। पानी गइरहेको छ।
गाडीहरू पर्खिँदो रहेछ यसमा। अनि चिया सिया खाने, चाउचाउ साउचाउ खाने। यी हामीहरूको गाडीहरू हो यो। चारवटा गाडी थियो। त्यहाँबाट हामी माथि जाँदैछौँ। यो बिचमा लिएको दृश्य हो। त्यहाँ गएपछि त पुरा फाँटै फाँट रहेछ। अग्लो रुख चाहिँ हुँदैन। त्यसमा हामीले झ्याउकाडा भन्छ हाम्रोतिर। झ्याउकाडा भनेको सानो बुट्यानहरू हुँदो रहेछ। साना त्यसो ठुल्ठुलो रुखहरू अब देखिँदैन, अब त्योभन्दा माथि फाँटै फाँट छ। गाडीबाट लिएको दृश्य भएर हल्लिएको छ यो चाहिँ। झरना चाहिँ रहेछ बिचमा, झरना दुई तिनवटा झरनाहरू सँगैसँगै रहेछ। अनि धेरै नजिक पनि होइन, धेरै टाढा पनि होइन। यी झरनाहरू आइरहेछ, कस्तो राम्रो झरना छ। अलि नजिकबाट खिच्न पाइएन, अलि हामी टाढाबाट खिचेको, गाडी छिटो छिटो हिँडेको हुनाले। यो कस्तो राम्रो झरना छ। आकाश चाहिँ निलो आकाश सफा देखिने, आकाश निलो सेतो बादल, कस्तो राम्रो देखिन्छ अनि दृश्यहरू। यत्रो झार सानो हुन्छ। कस्तो पुरा छ। यो सेलिमान ताल रे, ताल चाहिँ ठुलो छ, एकदम राम्रो छ, कस्तो राम्रो निलो सफा ताल छ। मान्छे त्यति चिसोमा त्यति जाँदैन। कस्तो राम्रो ताल छ। यी तालहरू माथिबाट तल देखिन्थ्यो, त्यही भएर माथि अलि माथिबाट खिचेको यो ताल हो। हाम्रो गाडीहरू तिनवटा गाडी, यो अलि चारवटा गाडी थियो त्यहाँ रोकेको, त्योबाट लिएको दृश्य हो। सेलिमान ताल माथि यो न्याली लेकमा परेको हिउँ आएको रहेछ। भदौको लास्ट दिन 29 गतेको दिन हो यो। कस्तो हिउँ परेको थियो। त्योभन्दा 2 दिन पछाडि पानी पर्यो, पानी परेपछि यहाँ हिउँ पर्दो रहेछ। कस्तो हिउँ परेको थियो, अग्लो रहेछ, 4500 फिट माथि रे। अनि माथि रे लेख लाग्दो रहेछ यसमा। अक्सिजनको कमी हो। हामी बाहिर आयौँ, फोटोसोटो खिच्यौँ, एउटा दुइटा भिडियोहरू पनि खिच्यौँ। खिच्दाखेरि त आफूलाई गाह्रो भइरहेको थियो, स्याहाँ स्याहाँ बढिरहेको थियो। अनि कस्तो गाह्रो हुँदो रहेछ, अक्सिजन कम हुन्छ नि त, अक्सिजन पुग्दैन माथि अग्लोमा। अनि त्यही भएर गाह्रो हुँदो रहेछ मान्छेलाई, अलि अक्सिजनको कमी हुँदो रहेछ।
मोबाइलको उसमै देख्ने रहेछ।
फोटोसोटो खिच्दै थियौँ त्यहाँ। जिस्किरहेको हुनुहुन्छ नाम्खाको अध्यक्ष। तलबाट एउटा गाडी पनि आइरहेको थियो, हाम्रो पछाडिको गाडी हो, हामीभन्दा पछाडि त्यो गाडी चाहिँ आइरहेको छ। कस्तो राम्रो दृश्य हो।
सबल थोन्दाङ।
यो नै चारवटा गाडी हो हाम्रो टोली। यो टोलीमा हामी को को थियौँ भन्दाखेरि सङ्घीय सांसद माननीय छिरिङ डन्डुल लामा कार्चेन, टोलीका सहभागी कालीबहादुर मल्ल, भूपू सांसद संविधान सभा सदस्य छेमी दोर्जे लामा, कर्णाली प्रदेश सदस्य जुम्की लामा, नाम्खा गाउँपालिकाका अध्यक्ष प्रेमनाम बहादुर लामा, सिमिकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारी, सडक खण्ड परियोजना प्रमुख बेल बहादुर नेपाली। पुरै ताल कस्तो ताल छ तलदेखि माथिसम्म, यतापट्टि पहाड छ, कति राम्रो छ, दलदल छ अरे यो पुरै बालु। त्यो ढुङ्गालाई पन्छ्याउँदै हुनुहुन्थ्यो सबैजना लागेर। म चाहिँ यतापट्टि भिडियो खिच्दै थिएँ, भिडियो खिचेँ। आउँदैछ गाडीहरू, यो एउटा गाडी, यो दुईटा गाडी, तिनवटा चारवटा गाडी थियो हाम्रो। यो तिनवटा, यो गाडी चारवटा थियो। हो, यो हामी बस्ने ठाउँमा यो हेर्नु, यो कस्तो राम्रो सातु हाल्ने रहेछ, यसमा सातु रहेछ। यो चाहिँ काठको भाँडा रहेछ। हामी बस्ने होटेल र गाडीहरू। सामुदायिक होमस्टे रहेछ। होमस्टेको घर। यतापट्टि होमस्टेको सामूहिक रहेछ। उता भित्र आकाश चाहिँ कस्तो निलो देखिएको रहेछ आकाश चाहिँ।
एकैछिन।
त्यहाँ हुँदा हामी साँझ परिसकेको थियो। यसलाई झ्याउखरा भन्दो रहेछ। सानो मा के अरे बुट्यानहरू भन्छ, बुट्यानहरू मात्रै रहेछ, ठुलो त छैन। त्यहाँ एउटा पुल रहेछ, पारी जाने, पारी गाईहरू चौरी गाईहरू चराउनको लागि जाने पुलहरू रहेछ। पुलहरू र लामो पुल रहेछ एकदम। चाहिँ लामो पुल यस्तोहरू बनाएको रहेछ, एकदम राम्रो रहेछ पुल चाहिँ। पुलको बिचमा बाइक जाने, यताउति मान्छे जाने गरेको रहेछ, कस्तो राम्रो रहेछ। यो चाहिँ चौरी गाई हेरिरहेको मैले भिडियो खिच्न जाँदाखेरि त्यहाँ बिचमा गर्दाखेरि दौडेर गएको चौरी गाईहरू, चौरी गाईहरू यो। चौरी गाई पालन रहेछ, धेरै रहेछ।
आयो है, आयो ल। गीत चार गीत अझ फेरि भएन भने नाच्नु पर्यो।
यो राति पनि हामीले यो अलिअलि क्याम्प फायर गरेर रमाइलो गरिरहेको थियौँ, त्यही हो। अनि भोलिपल्ट बिहान माथि चौरमा खिचेको फोटो चाहिँ हो, यो दृश्य हो।
सेट गर्न सकेन भने ठिकै हाल्छ। मेरो त काम सफल भयो।
पुरै फाँटै फाँट छ यहाँ त। त्यत्तिकै चौरमा गाडीको कुडा पनि हुनेछ, त्यही भएर जता घुमाए पनि कि फाँट माथि लेकमा रहेछ कि फाँट तराईमा रहेछ, बिचमा त उकाली ओह्राली रहेछ। अनि हामी पुग्यौँ लिमी लाप्चा दर्शन गर्ने ठाउँमा। यहीँबाट देखिँदो रहेछ कैलास मानसरोवर ताल।
सफा आकाश थियो, बादलहरू थिएन, खुलेको थियो आकाश। बिहान चाहिँ पानी परेको थियो। ए पानी कि भन्ने जाँदा जाँदा हामीलाई घाम लागेछ। अनि घाम लाग्दाखेरि आकाश चाहिँ सफा थियो त्यतिखेर। धेरै हावा लाग्छ, हावा लाग्ने चिसो ठाउँमा अनि आगो चाहिँ बल्दैन नि, त्यो नबल्नलाई एउटा चाहिँ घर बनाउनु भएको रहेछ।
जाने अनि।
त्यो चाहिँ विश्वकर्माको पूजा थियो। भोलिपल्ट सबै ड्राइभरहरूले विश्वकर्मा पूजा गरेर टसी खाता लगाइदिएको त्यहाँ सबैले। अनि धुप बल्ने ठाउँ हामी गरेका थियौँ टोपी लिएर। आगो बाल्नलाई एकदम गाह्रो हुँदो रहेछ, वरिपरि ढुङ्गा भएर अलि सजिलो भयो हामीलाई। फोटोसोटो लियौँ अनि त्यसपछि खायौँ हामी खाने ठाउँमा। कस्तरी अनि धेरै ल्याएको थियो खानाहरू, टन्न टोली ठुलो थियो नि, त्यही भएर सबै।